कुन गीत हो रे?
न माकुरी कुदाएको केटाहरूले कुदाएको मा ऊ सुजितले हानेको हेर मा। खै सुजित। एज एभिनिस पो हो त फेरि। 2026मा कमब्याक चलिरहेको छ निशान्तको। ल राइड, हामी अब राइड जान लागि। के छ सौरभ? वाट्सअप म्यान? सन्चै छौ? आज हाम्रो फर्स्ट राइड हुँदैछ है। निशान्त र सुजित चाहिँ त्यहाँ अब बुट लगाएर आउँछ अरे। फुल गियर्समै हामी। अनि यहाँ रेडी टु गो म्यान। आज रमाइलो हुन्छ। के छ निशान? 2.0 है, हिरो छ नि केटो। ल जाउँ राइड। हिरो छौ नि तिमी। राम्रोलाई राम्रो भन्नुपर्छ क्या दोस्त। So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Yeah, आज हामी राइड जान लाग्यो। अनि अस्तिदेखि राइडको प्लान भइरहेको थियो, 2 दिन डिले भयो कि यो। अब सबैको टाइम मिल्दैन, पहिलाको कम्युनिटी पनि छैन। ओ हो हो हो, nice nice nice. So yes, आजको राइड चाहिँ हाम्रो हुन्छ यता पछाडि हामी शिवपुरीको बाटोबाट, तारे के अरे शिवपुरीको बाटोबाट हामी यता सुन्दरी जल निस्किने कि त कता निस्किने प्लान भइरहेछ। अब let's see के हुन्छ, अन the spot हुन्छ कुराहरू चाहिँ। हाम्रो यो प्लान बनाएर निस्क्यो भने सक्सेसै हुँदैन क्या, अनि अन the spot चलिदिन्छ केटाहरू है। पोखरा बसेको नि एक महिना बेसी नै बस्यो हामी, अनि अहिले बल्ल आइपुग्यो हामी है। आउने बित्तिकै अब राइड यताउता भ्लग त फोकस गर्नु पऱ्यो, as I promise you guys. अगाडि सौरभ छ, सुजित छ, मेरो पछाडि निशान छ है। अनि यस्तै हो अब राइड चाहिँ। तपाईँहरूले यो रुट त देखिराख्नु नै भएको छ। कति भयो मैले बाइकै नकुदाएको कि, त्यहाँ गएर एक महिना भयो बसेको बसेँ। अनि yes, after long time with my V-Strom and C Strommy. So this is an adventure touring bike. कतिलाई थाहा छ छैन, नयाँ भ्युजहरू पनि कति जोडिनु भयो होइन। या म चाहिँ प्रायः अफरोड लिएर गइरहेको हुन्छु, अनि स्पेसियली चाहिँ यो एडभेन्चर टुरिङ बाइक हो। सो एडभेन्चर पर्पजमा चाहिँ तपाईँहरूले स्पोर्ट टुरिङ गर्न सक्नुभयो, अफरोड टुरिङ गर्न सक्नुभयो, अफरोड राइड जान सक्नुभयो। Not extreme off road but kind of off road like this. यस्तो चाहिँ तपाईँहरू मजाले राइड गर्न सक्नुहुन्छ। सुजितको पनि त्यहाँ सुजुकी एभिनिस छ, अर्को हामीसँग क्रस फायर छ। मलाई यो बाइकको बेस्ट पार्ट चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ माइलेज है। मैले पोखराबाट आउने बेला अप्रोक्स मैले 48 किलोमिटर पर लिटर पाएँ कि योबाट माइलेज। स्कुटरको भन्दा राम्रो माइलेज दिन्छ यार बाइकले। इभन मेरो साथीले पनि भन्दै थियो, मैले 3 हप्ता जति उसलाई बाइक छोडिदिएको थिएँ, अनि स्कुटरको भन्दा बढी माइलेज रहेछ। त्यसपछि त म कलेज आउने जाने यसमै गरेँ यार भन्दै थियो। जे होस् फिल ल्याएको छ केटाहरूले। अनि yeah alright Nishan, having fun?
Yeah.
So ठिक छ। केटाहरू फेरि खतरा गोली गोली कुदाउँछ यार। हामी भनेको त पछाडिबाट खिच्दै जाने एउटा पात्र मात्रै हो। यहाँको बाटो फेरि पानी पर्ने सिजनमा यस्तो बिग्रिदिन्छ। एबिएस निकालेर आइदिनु पर्ने आज। अफरोड टुरिङमा चाहिँ मोस्ट रिकमेन्डेड चाहिँ तपाईँहरूलाई एबिएस निकालेर नै गर्नु भन्छु है। एकचोटि म अर्को नेक्स्ट भिडियोमा देखाउँछु यसको एबिएस कसरी निकाल्छ। एन्ड यस, यहाँ घुमाउने अप्ठ्यारो लाग्छ यार मलाई। यसको प्राइस चाहिँ अहिले अपडेटेड भएको छ र प्राइस अपग्रेड हुनुको साथै कलरहरू पनि खतरा खतरा कलरहरू छ यार। वाइटमा त झन् यस्तो सेक्सी छ यो। अब अहिले आएको नयाँ कलर सुजुकी भिस्ट्रमको तपाईँहरूले वाइटमा अनि त्यसपछि ब्लूमा अनि येल्लोमा अनि ब्ल्याकमा पाउनुहुन्छ। अहिले चाहिँ यस्तो कडा कडा कलर आएको छ यसको। हुन चाहिँ स्पेसिफिकेसनहरू केही चाहिँ चेन्ज भएको छैन, नत्र मोडल चेन्ज भएको छ, यही specification with same design same engine, तर कलर भेरिएन्ट चाहिँ वाउ, न्यू ग्राफिक्स म्यान, यस्तो खतरा छ। र प्राइस चाहिँ 6,10,000 छ। पहिला 5,99,000 थियो भने अहिले 10,000बाट बढेको छ मात्रै भनौँ न। सो तपाईँहरूले यो नेपालको जुनसुकै कुनाको सोरुममा पनि तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ। एन्ड यस, राइड नगएको धेरै भएको थियो, अब भिस्ट्रममा पनि राइड मजाले पेलेको पेले पेलेको पेले पेलेको पेले। आफ्टर लङ टाइम यार यो बाटो वाउ पिच भएछ नि त नि। That's called happiness man. सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। आज माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है। ए मजा मजा। अब यहाँ हामी एकछिन ब्रेक लिन्छौँ, अनि त्यसपछि हामी माथि जान्छौँ आज टक्क माथिको रुट। मजा आउँछ यार माथिको रुट पनि, केटाहरू त गइरहेको हुन्छ, हामी पनि अस्ति त गएको। ल यता त मेलै लागेको छ नि त नि। वा वा, ठिक छ ठिक छ, यतिको हुनु नि पर्छ। हामी त ठ्याक्कै माघे सङ्क्रान्तिकै दिन आइपुगेछौँ नि त राइड। केटाहरू अजिब छन् यार।
जहिले मन लाग्यो तहिले चलिदिन्छौँ हामी। यहाँ त अनि कन्सर्ट हुन आँटे जस्तो छ है।
होली नि हो।
एकछिन रेस्ट। आज त डेन्जर मान्छेहरू छ यार। टिकट काउन्टर पनि बन्द छ आज त। टिकट काउन्टर बन्द रहेछ क्या, खुल्ला त खुल्लै होला। गइदिएको ल, सरी है।
एक्जाम नि आउनु लाग्यो होला है दोस्त हाम्रो?
हाम्रो एक्जाम अब दोस्त एक महिनापछि रुटिन पब्लिस गर्छ जस्तो लाग्यो। सो यहाँ गिट्टी गिट्टी छ, अलिकति उता गएपछि चाहिँ मिठो बाटो छ यार, धुलै धुलो। आज त यति धेरै मान्छे छ, माघे सङ्क्रान्ति भएर पनि हो होइन। अब यहाँबाट चाहिँ तपाईँहरूको धेरैवटा रुट निस्किन्छ। यहाँबाट सुन्दरी जल निस्किन सक्नुहुन्छ, यहाँबाट साखु निस्किन सक्नुहुन्छ, यहाँबाट तपाईँहरू त्यो मेलम्चीको बाटो निस्किन सक्नुहुन्छ, अनि यहाँबाट ढाब ड्याम निस्किन सक्नुहुन्छ। आजको हाम्रो रुट चाहिँ यही बाटो हुन्छ, बाटै बाटो हुन्छ, no any destination, only ride. म चाहिँ डबल छु, अब केटाहरू चाहिँ कसरी कुदाउँछ थाहा छैन, किनकि डबल लोडमा मजाले उयो हुन्छ नि, रकेट जान्छु भन्नै मिल्दैन क्या। अलिकति एड्रेनालाइनको लागि त सोलो राइड हान्नुपर्छ, त्यही पनि ठिक छ। आज निशान्तको डान्स पनि देखाउँछु म। दोस्त, आज कुन गीतमा डान्स हालिदिउ त तिम्रो?
दोस्त, हानौँ न दोस्त, अहिले सुरु गरेपछि अब।
अहिले फर्किने बेला त्यहाँ सुकुटी खाएर जानुपर्छ ल दोस्त। हुन त बुट छ, केही हुँदैन, त्योभन्दा माथि टोक्यो भने चाहिँ अलिकति लफडा हुन्छ केटा हो। कहाँ बाइक कुदाउन आयो र यहाँ? यहाँ त राइड गर्न आयो नि। राइड गरेर यसरी कुदाउनु पऱ्यो नि यहाँ त होइन। टक्क लाएर एबिएस निकालिदिनु पर्ने मैले, गाह्रो हुन्छ क्या फेरि कर्नरमा, हाइवेमा मात्रै काम हुन्छ कि एबिएस त। अब यहाँबाट चाहिँ नन स्टप खतरा खतरा फुटेजहरू। अस्ति पनि आएको थियो सुजित र म, त्यो फुटेज चाहिँ हामीले हाल्न पाएनौँ। सुजितलाई अगाडि पठाउनु पर्यो। ल केटा हो, राइड सुरु भयो त अब। डर्ट बाइक मैले सिकेको कुरा चाहिँ, या मलाई थाहा भएको कुरा चाहिँ जहिले एउटै लिग हिँड्नुपर्छ अरे के। जस्तो कि यो लिग छ भने यता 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 चेन्ज गर्नुहुन्न भन्छ केटाहरू। मलाई चाहिँ यो कुरा प्रहलादले सिकाएको कुरा हो। म यो लिग चुज गर्छु है त। हो गयो गौरव, ए सौरभ। एस केटाहरू हान्छ है हान्छ, उनीहरू त अब आइरहेको, हामी चाहिँ अब once in a blue moon आउने बाटोहरू हो यो। यिनीहरू चाहिँ त्यस्तो सधैँ आउँदैनौँ, थाहा नभएको चाहिँ होइन। जे होस् तपाईँहरूलाई पनि राइडहरू आउन मन छ भने चाहिँ यो बाटोहरू चाहिँ चुज गर्दाखेरि बेटर हुन्छ। सुजितलाई बुट लाएर अप्ठ्यारो भयो भन्दै थियो। सुजितको फेरि कडा छ कि फेरि राइडिङ स्किल्स, स्कुटरमा त सक्दैन यार हत्तपत्त कसैले, खतरा कुदाइदिन्छ यार सुजितले। स्टन्ट भने त्यस्तै हो, पछाडिबाट हिँड्यो भने त यस्तै हो क्या, धुलो खानुपर्छ यार। सुजितलाई पठाऊँ है। सुजित गयो, जाऊ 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 सुजित, उनी धुलो खाँदै आइरहेको रहेछ। आज त टिकट लागेन त दोस्त, आज त टिकट लागेन त सुजित, टिकट लागेन त आज। हो र, जाऊ जाऊ। निशान्त अघि भन्दै थियो पछाडि बस्नै डर लाग्ने, केटाहरू राइड गरेर म यहीँ बस्दैछु बस्छु भन्दै थियो। फेरि कडा कुदाउँछ नि निशान्तले, फेरि डर्ट बाइक हातमा पाउनुपर्छ।
मैले हाइकिङ
हाइकिङ जान सक्छु भन्दैछ त केटाहरू। ओए धुलै धुलो यार, केही देख्दैन यार यसरी त बाटो टाइट माकुरी। टाइट मुला धुलो। ओहो हो हो हो, मेरो बानी छैन यार फेरि यस्तो धुलोमा हान्ने। यहाँ त अब एक दुई एक दुई मात्रै हो, घरिघरि मात्रै तिन जान्छ। एक दुई एक दुई गियर भनेको है। बाफ्रे धुलो, ओहो हो, आँखामै पऱ्यो यार। भिडियो हेर्दा त क्या सजिलो हुन्छ, यहाँ मुला आँखामा धुलो खाँदै जाँदा त्यस्तो पोल्छ मुला। लौडा न्युट्रलमा गएको हेर न बाइक। एस धुलो चाहिँ डेन्जर हान्ने रहेछ यार।
कुरी, ढुक्क बस न दोस्त, उत्सव भएपछि ढुक्क बस क्या दोस्त। ओहो धुलो यार, आँसु आइसक्यो यार मेरो त। केटाहरू कहाँ रकेट गइसक्यो, नहुने रहेछ धुलोमा त। ओहो हो हो। सो अपार्ट फ्रम this, भिस्ट्रममा चाहिँ तपाईँहरूले एबिएस निकाल्न चाहिँ पछाडिको एउटा फ्युज हुन्छ हो, त्यो निकाल्नुपर्छ। त्यसपछि एबिएस आफै कट अफ हुन्छ, तर स्पिड मिटर चाहिँ चल्दैन। त्यो फ्युज निकाले चाहिँ मैले आज चाहिँ निकालिनँ, I am so sorry for that. But मेरो त्यो एकचोटि भिस्ट्रमको एउटा भिडियो छ, हामीले साइकल ट्रेल गएको, त्यो भिडियो हेर्नु हो। त्यो भिडियोमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ विदाउट एबिएस मैले कुदाएको छु यो बाइकलाई। बुटमा पनि फेरि पानी बसाउनु पर्छ के, बुटले फेरि यस्तो थिचिदिन्छ कतिखेर, त्यो ब्रेक लाग्यो नि धन्न। त्यो खुट्टा चाहिँ जहिले पनि गियर र ब्रेकको माथि नै राखेर कुदाउनु पर्छ हामीले। ओहो यो धुलोले त म कुदाउनै सकिनँ त यार गाइज, गक्स पनि लगाएको छुइनँ मैले। निशान दोस्तलाई कस्तो भइरहेछ? तर तिमी र म लङ टुर त गएकै छैन है एकचोटि पनि, एकचोटि जानुपर्ने यार दोस्त। तिमीलाई पोखरा आऊ भनेकै हो दोस्त। सो केटाहरू चाहिँ औडा धुलो छोडिदिरहेको छ यार। ओहो म्याकुरी, हेर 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 धुलो। एस मिठो मिठो मिठो। ढुक्क हो दोस्त। अब यहाँबाट हामी जङ्गल छिर्यो है। आँखा यस्तो मेरो त आँसु चुइछ यार।
पानी पऱ्यो भए ठिक्क हुन्छ यार।
बालै बालोमा तर मजा हुन्छ कुदाउन पनि। सुजितले कुदाएको हेर, केटाहरूलाई धुलो सुलो बाल छैन यार, म मात्र यार मा। ए कुदाएको हेर केटाहरूले। मा ओहो हो हो, काम म सक्दिनँ थियो यार यो धुलोमा। अनि बाफ्रे आँसु चुयो हेर न यहाँ। दोस्त अब यहाँ माथि एक लट डाँडा चढ्नुपर्छ ल। यहाँ चढ्नुपर्ने खोइ त केटाहरू बत्यो त अगाडि नै। डटको लिगै म बुझ्दिनँ के मेन भने, केटाहरू त फेरि खेलाउँदा खेलाउँदा एक्सपर्ट हुन्छ है। के भयो?
यस्तो भएर यस्तो भएर फेरि पुरा भइदिएर
हेर न आँसु आइसक्यो यार, धुलै धुलो छोडेर गइदियो।
जाने यही त हो।
हुन्छ जाऊँ न।
केटाहरूले।
राइड दोस्त, राइड राइड डट राइड। बाफ्रे यार, ओहो धुलोले त केही नदेख्ने यार बुला। तर मजा चाहिँ मजा आइरहेको छ, कति पछि राइड आएको। एस ए ए कुदाउँछ यार केटाहरू बुला फेरि। ओहो नाइस नाइस, स्किल्स है स्किल्स, यतिको हुनु परेन त, म नन एबिएस राख्नु पर्ने यार। मा एबिएसले त मा फाल्छ त यार, ब्रेक पनि लाग्दैन झ्याप झ्याप।
यहाँबाट चाहिँ तपाईँहरू सुन्दर जल निस्किनुहुन्छ। अनि धापड्याम जाने कहाँबाट हो रे दोस्त?
धापड्याम पनि जानु मिल्छ दोस्त, यहीँबाट।
यहीँबाट हो? कुन बाटोबाट टर्निङ लिनुपर्छ हामीले?
अहिले म
नाइस नाइस।
मुख धुने यहाँ।
हामी कहाँसम्म जाने हो राइड? ल गौरव सौरभले नि खतरा कुदाउने भइसक्यो त।
स्लाइड हान्ने देखेर डर रहेछ म।
अँ
त्यो छापिने भन्दा पनि झ्याप्प परेर यस्तो भइदियो क्या, धन्न कन्ट्रोल भयो।
यो स्कुटर भनेको छ है, डट बाइक जसरी कुदाइदिएको छ केटाहरू। पानी चाहिँ सफा कि यहाँको क्लिन, यही पानी गएर सुन्दर जलमा जान्छ होइन। टक्क लगाएर केटाहरू फ्रेस फ्रेस भइसक्यो। के छ दोस्त, न्यु लुक्स कमब्याक लुक्स हो, 2026मा कमब्याक चलिरहेको छ निशान्तको। ल
यो टर्निङ भएन कि यो अलिकति उकालो भएको।
हान्छ। ए कहाँ सोलो राइड हो आज?
अँ, म चिसापानी गएर ल हस्।
ए ठिक छ ठिक छ। अब यो त फिचर लोडेड भइहाल्यो, यो चाहिँ स्पोर्ट टुरर भनेर नै बुझ्दा हुन्छ क्या। अब डेली कम्युटर पनि गर्न मिल्यो यसमा, त्यही हो। ल राइड सेफ म्यान।
काठमाडौँ त चलाउनै सक्दैन।
यो किन
म घरमा ट्रायम्फ चलाउँछु, यो चलाउनै सक्दैन काठमाडौँ।
किन बट पेन हुन्छ?
हजुर, त्यो भन्दा नि मेरो अहिले प्रिलोड मैले घटाउन बाँकी छ, तर के हो भने त्यो इन्जिनै केटिएमको इन्जिनहरू राम्रो छैन कि टोर्कै छैन।
बट पेन हुन्छ? ए हो र,
त्यो 4000 मुनि टोर्कै दिँदैन, अहिले पनि गाह्रै भइरहेछ।
यसमा त क्रुज कन्ट्रोल नै आएको छ भन्ने सुनिरहेको थिएँ त, कि छैन?
कन्ट्रोल अब दाइ नेपालमा के काम
छैन होइन। आउने होइन ट्र्याक्सन अनि राइड मोड्सहरू।
ट्र्याक्सन पनि म अफै गरेर चलाउने हो। खासै फिचर्सको नाममा काम लाग्ने त खासै केही पनि छैन।
त्यही त। ए ओके ओके। तिम्रो युट्युब च्यानल नाम चाहिँ के छ नि?
हजुर, युट्युब च्यानलै छैन दाइ।
तिम्रो युट्युब यो चाहिँ केमा अपलोड हुन्छ?
म यो म आफ्नै लागि मात्रै हो, घरमा जान्छु, भिडियो रेकर्ड गर्छु, राख्छु, त्यति हो।
ए जस्ट मेमोरिज। ए ल नाइस नाइस नाइस, प्यासन ठिक छ।
ल।
जस ल राइड सेफ है म्यान। अब चाहिँ केटाहरू सुट मात्रै गर्ने रे। यहाँ त खासै राम्रो राइड चाहिँ भएन, धुलै धुलो पनि भयो होइन। अब भोलिदेखि हाइवे राइडहरू पनि आउँछ, धेरै अफरोड पनि गरेँ जस्तो लाग्यो यसमा, धेरै अफरोडको भिडियोजहरू आयो नि त नि। अब हाइवे राइडको पनि भिडियोजहरू त आउँछ। अनि अब केटाहरू त्यहाँ अब सुट गर्ने रे। अब सुजितले मजाले स्कुटर यताउता स्टन्ट हान्छ, ड्रिफ्ट हान्छ। राइड आएको बेला रमाइलो चाहिँ मान्छेहरू चाहिँ नयाँ नयाँ मान्छेहरू बाइकर्सहरू भेटिरहेको हुन्छ अनि इन्टरेक्सन हुन्छ। त्यही पार्ट मलाई धेरै रमाइलो लाग्छ यार। एक दिन म यसमा डट टायर हाल्छु यार। अगाडि 19 हो, पछाडि 17 इन्च हो। कमेन्ट गर्नु त कुन बेस्ट हुन्छ। यहाँ केटाहरूले देखाइरहेछ
कहाँ लगाएको?
ऊ त्यहाँ। ए केटाहरू अब जङ्गल जङ्गल चढाइरहेछ।
केटाहरूले मम्मीले बनाइहाल्छ नि नयाँ
जङ्गल राइड हुँदैछ अब चाहिँ हाम्रो। अगाडिबाट दोस्त, अगाडिबाट हो ढुक्क।
आउँछु दोस्त म त। अँ।
फस्यो त यार बाइक। अब निकाल्नुपर्छ। रोक न्युट्रलमा राख्छु है। ल जाओस्, न्युट्रलमा छ है। उकालो छ नि सुजित अब।
उल्टो चाहिँ काट्नु पऱ्यो, उल्टो।
यता हुन्न नि, यो टायर उचाल्नुपर्छ जस्तो यार, कहाँ फसाउँछ यार।
गियरमा हाल्नु त, गियरमा हाल्नु न, म निकाल्छु। ल छोड्नु, छोडिदिन्छु।
झारिदियो त्यसो त यहीँबाट नभए।
यता म टायर मेरो समाउँछु
ल अब चाहिँ ब्याक हाल्नु सिधा गरेर।
ब्याग जाने।
ब्याक गियर हुनुपर्ने क्या यो बाइकमा।
झन्डै माछा लडेको त्यो दोष नै आओस्। अगाडि टायर खसेको
ल
चौर रहेछ माथि। त्यो त छिर्दैन क्या अरे,
छिर्दैन क्या त्यो रुखले अलि ल्याङ गर्छ, टाउको अलिक ठुलो भएर।
ब्याग पुरै पछाडिबाट आउनुपर्छ।
अलि यताबाट छिराउनुपर्छ।
मैले यतापट्टि झारे हो क्या पछाडिको टायर।
अँ समातिदिइरहेको छु।
अलि अगाडि पनि अलिकति गाह्रो रहेछ।
ए
नाइस है नाइस। अब यहाँबाट चाहिँ जाउँ है। कुन रुट लगायो केटाहरूले?
यहाँबाट
भाइ
अर्क्यो यार,
याद पर्छ नि तिमीले।
यताबाट है
यहाँ नभए धोकाले।
भयो
माटोमा अड्क्यो क्या त, यताबाट हाल्नु।
दोस्त नहान्नु ल, म त्यहीँको लागि राख्छु। ल ल ल। ओए खतरा रहेछ यार यहाँ चाहिँ। सौरभ अलिकति बाइक उयो गर्नु पर्ला यार। यहाँ खतरा रहेछ यार, यहाँ जङ्गल जङ्गल राइड आयो हामी।
सर
यहाँनिर जे जे भिडियो बनाउँदा यहाँ बनायो भने
हो
केटाहरूको पारा यस्तो छ, जहाँ जान मन लाग्यो त्यहीँ लगिदिएको छ, यस्तो त छ। अनि बाटै रहेछ अरे लास्टमा अब केटाहरू आएर ठिक छ। केटाहरू त मैले साइकल खेला जस्तो खेलाउँछन् यार।
टक्क ब्रेक, समोसा ब्रेक।
रेडी है केटा हो?
रेडी।
कुन गीत हो रे?
कुन चाहिँ गीत हो?
के केडिएम
पल्सर तान्यो भने त जान्छ होला।
जान्छ नि, भ्युज आउँदैन, जान त जाँदैन। रेडी हो? ल है त, ल 3 2 1।
रेडी। बौला गरिदिउँ,
बौले बन्ने हो क्या।
गुटसुटी लगायो भने त ठहरै जान्छ त अहिले।
यो त डेन्जर छ यार।
अझै बौला बन्नु न, अझै एक एक हान्नु न, अझै बौला बन्नु यसमा।
अझै यसमै हो।
नाचेन के?
हो छेकेला जस्तो लाग्यो पछाडि।
अँ यसमा केही हुन्न, तिमी यताउता गर न।
यो त उफ्रियादेखि नै डर लाग्छ।
केटाहरूको प्लेग्राउन्ड हो है। अब चाहिँ यो डान्स सान्स गर्यो ल। Let's go. H एभिनिस पो हो त फेरि,
तलै गइदिरहेको क्या टाङ्गो।
ऊ त्यहीँ जान्छ रुखसम्म गयो भने नि। कडा चढ्छ यार यो स्कुटर पनि, तर
पार्किङ पनि आफै हुन्छ पार्किङ
कुद्न चाहिँ कुद्ने रहेछ है डेन्जर।
डेन्जरको छ।
पनि आफै हुन्छ क्या,
पार्किङ पनि आफै अटोमेटिक पार्किङ। सही हो, सही हो। पार्ट अफ जोक त्यो चाहिँ। जस खतरा छ स्कुटर पनि यार, खतरा भन्नाले वर्थ it छ, पैसा अनुसार हाल्नु अनुसारले चाहिँ वर्थ it छ। Daily commuter, off road, on road सुजितले यत्रो कुदाइरहेको हुन्छ स्कुटर है,
भाँचिन मात्रै बाइक छ तर भाँचिएन क्या है, बलियो रहेछ।
भाँचा छैन, त्यस्तो पर्फर्मेन्स दिन्छ है। अनि उसको कुदाइ फेरि नर्मल मान्छे होइन, हामी यसरी हाम्रो कुदाइ यस्तो हुन्छ नि त नि, उसको कुदाइ चाहिँ यस्तो हुन्छ फेरि यता कडा छ। ठिक छ, दियो है पर्फर्मेन्स चाहिँ। माइलेज कति दिन्छ अरे सुजित यसले?
40-45।
40-45 है। नाइस, राम्रो हो नि यार। सो जङ्गलमा अब घाम पनि ढल्न आँट्यो, 3 बज्यो, अब हामी निस्किन्छौँ। जे होस् निशान दोस्तको डान्स खतरा यार म्यान, you deserve it, खतरा छ। जे होस् केटो पहिले पहिले भाइरल हुनुपर्ने हो, पहिला पनि भाइरल हो, अझै त्यो पुसको हुनुपर्ने हो। अहिले चाहिँ जे होस् लेट भए पनि नट
चलपल चलपल मात्रै दोस् के म चाहिँ भाइरल बन्नु चलपल।
छलपल होइन, भाइरल हुनैपर्छ कि दोस्त, एउटा फेम बोकेर आएको होइन, आफै जेरोबाट सुरु गरेको मान्छेहरू त अनि स्टप हुनै भएन नि।
यो हालिदिन्छ
सो त्यही हो। And here is my Stormy. यहाँ अलिकति स्क्रैचहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ स्क्रैचहरू देख्नुहुन्छ, तर मेरो के छ भन्दाखेरि यहाँ प्लास्टिक कोटिङ छ कि सबै यो प्लास्टिकहरू चाहिँ यस्तो छ प्लास्टिक, यो निकाले चाहिँ फेरि बाइक नयाँ हुन्छ। यो मैले प्लास्टिक नहालेको भए हेर्नु त यहाँ कति सानो सानो स्क्रैचहरू देखाएको छ।
यही लडेको
सो बाइक लिनुहुन्छ भने चाहिँ यस्तो प्लास्टिक कोटिङ चाहिँ गर्नु है, अलिकति बाक्लो खालको प्लास्टिक कोटिङ गर्नु, स्क्रैच लाग्ने यहाँ हो। ठिक छ। अरू त भर्खरै कति कुद्यो यार, मेरो बाइक धेरै कुदेको पनि छैन, 7000 पुग्न आँट्यो,
के भनेको नट के गरेको जस्तो गरिरहेको
7000 पुगेछ ठ्याक्कै
नट लुज छ कि
ब्रेकको आवाज भयो त ब्रेक हान्नु मात्रै आउनुपर्ने हो भनेर।
है।
ब्रेक हान्यो भने त्यत्तिकै
राम्रो छ यार। माइलेज मैले माकुरी 48 किलोमिटर पर लिटर पाएको यार, पोखराबाट एकचोटि अस्ति आएको बेला सुरुमा मैले बाइक लिएर गएको थिएँ नि त नि, अनि कम हो त त्यो माइलेज। मान्छेहरूलाई अहिले पेट्रोलको क्राइसिस यस्तो छ, यति बढाएको छ, मान्छेहरू इलेक्ट्रिकमा गइरहेको छन्, अनि 48 किलोमिटर पर लिटर पाउनु भने त फुल पेट्रोल हाल्यो भने त हप्ता हप्ता दिन पुग्छ यार मजाले। कहाँ जाने कम्युटर युजमा। अब त्यही अब माइलेज दिन्छ भन्दैमा फेरि एकमा मात्रै रगटिराख्नु भएन होइन, अफरोड मात्रै गइराख्नु भएन, स्मुथ कुदाउनु पर्यो। राम्रो छ बाइक चाहिँ, अट्र्याक्टिभ छ। जस बाटोमा हिँड्दा पनि मान्छेहरूले चाहिँ सोधिराख्नुहुन्छ कुन बाइक हो, के हो, सुजुकीको होइन, कुन मोडल हो, नयाँ आएछ, के छ फिचर्सहरू सोधिराख्नुहुन्छ। अनि यतै हो, अब हामी लाग्छौँ। सो अब निस्किन लाग्यो यहाँबाट। अति रमाइलो गऱ्यौँ, नयाँ ठाउँहरू खोज्यौँ, बेस्ट पार्ट अफ राइड। ओहो ओह्रालोमा त मलाई पो गाह्रो हुन्छ त यार, मेन भने त माकुरी रोक यार। यति पनि गर्न सकेन भने त के आफूलाई बाइकर भन्नु यार। कहाँ हो बाटो?
पाइन्छ सपोर्ट
हँ ल्याइन्छ कि घाँसै घाँस भयो यार। यो साइडमा चाहिँ बस न,
यता थोरै मात्र
कटेन।
उता फेरि उता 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 जान्छ त्यस्तो।
हात दुख्यो यार, पम्प हुन्छ क्या यस्तोमा त हात धेरै। कुदा हेर न माकुरी कुदाएको केटाहरूले कुदाएको मा। आज त म डबल लोड छु, अलिकति गाह्रो भयो मलाई चाहिँ, तर नो वरिज, रमाइलो भयो, that's what matter होइन त। ऊ सुजितले हानेको हेर मा। खै सुजित, के भयो? आयो, मजा आयो निशान।
मजा आयो।
तिमी अझ डट बाइक तिम्रो पनि भएको भए कस्तो मजा आउँथ्यो है। हँ? अनि अझ कुदाउन छोड्ने होइन के। त्यसो अघि देख्नु भयो नि मेरो ह्यान्डल अलिकति बब्लिङ के भन्छ अरे त्यसलाई दोस्त, ह्यान्डल हो यस्तो हुन्छ नि ह्यान्डल होइन, खुट्टा चाहिँ फालिराख्ने, ह्यान्डल चाहिँ टाइट समात्नु पऱ्यो के, औडा टाइट। अब त्यो स्पोर्ट्समा त हामी एकदमै लुज समात्छौँ नि त, यसलाई धेरै प्रेसर दिन्छौँ हामीले चाहिँ, यहाँ चाहिँ टाइट चाहिँ समात्नुपर्छ, किनकि अलिकति फुत्क्यो भने त गयो त बाइक। मेन चाहिँ यहाँ प्रेसर दिनु पर्यो धेरै।
अब नदिउँ काहीँ पनि।
अलिकति बल्ल चाहिँ राइड भइरहेको थियो यार दोस्त। ओहो हो हो, यो झ्याउ हो क्या मेन चाहिँ धुलोमा, कि त अब ठुलो स्पेस हुनु पऱ्यो होइन दुइटा लेन खेलाउनलाई। यहाँ त वान मिस सिधै तलतिर हो। यस रमाइलो भयो यार एकछिन कुदाउन, धुलोहरू छ क्या धेरै। र यता चाहिँ मलाई पानी पर्ने सिजनमा आउनै ठिक रहेछ धुलो। ओके केटाहरू भिडियो बनाउँछ।
जान्छ त यो साइड होइन।
एस ल हान सुजित कडा। जाऊ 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 जाऊ। के गर्छ फेरि एकलट जाऊ जाऊ जाऊ। तिमी मात्र यस्तो दामी आइरहेछ यहाँ।
त्यो धुलोले कतापट्टि उता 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 छेउमा।
मजा आउँछ यार, खतरा कुदाउँछ यार सुजितले। कमेन्टमा यसो भनिदिनु के लाग्यो तपाईँहरूलाई सुजितको राइडिङ स्किल्स। हाम्रो दोस्त कडा भइ नै हाल्यो, नेपालको वान एन्ड ओन्ली स्कुटर कडा राइडर सुजित, बेस्ट राइडर। केटाहरूको राइड देखि नै हाल्नुभयो होला, कडा कडा छ है केटाहरू। अब भोलि निशान्त पनि बाइक निकाल्छु भनेको छ, निशान्त नि फेरि ज्याद्रो कुदाउँछ नि, पछाडि बस्दा मात्रै डर लाग्ने हामीलाई। केटाहरू फेरि स्टेरिङमा हात पर्नुपर्छ, ह्यान्डलमा। केटाहरू ज्याद्रो छ यार। अनि भोलि चाहिँ अब हामी भोलि पर्सिमा हामी एउटा साइकल ट्रेलको भिडियो आउँछ, त्यो अस्ति म जुन लडाएको थिएँ त्यो वाला चाहिँ अब अझै इम्प्रुभ वेमा आउँछ। अनि त्यही हो, त्यसपछि अनि हाइवेको धेरै आउँछ। अब गएर केही खाजासाजा खान्छौँ हामी होइन, खाजासाजा खाएपछि अनि त्यसपछि चलिदिनु पर्छ गाह्रो।
आज यता तल कुटुम्ब ब्यान्डको कन्सर्ट रहेछ। अनि यो चाहिँ हो माथि तारेभिर। जस यहाँ पनि यत्रो ठुलो प्रोग्राम अर्गनाइज गर्नु भनेको त भेरी पोजिटिभ थिङ। डेभलप भइरहेछ सबै ठाउँहरू। ए, आज मेला माघे सङ्क्रान्तिको दिन भएर एकदम भिडभाड छ एकदमै।
कमाउनु कमाइरह।
कहाँ बस्ने हामी? कहाँ बस्ने? कहाँ?
तलतिरै जाउँ न हल्का।
तलतिरै बस्ने? कत्रो यार मान्छेहरू। Nice nice. यतिको चाहिँ हुनुपर्छ है जोस। So happy Maghe Sankranti to you all. Concert राम्रो होस्, प्रोग्राम राम्रो होस्। ए, मान्छेहरूको भिडभाड यार। राइट, हामी त पुरै फोहोरी भएर निस्क्यौँ। चिसो छ है केटा हो, अलि न्यानो न्यानो भएर बस्नु केटाकेटी हो। राइट गाइस, त्यही हो, अब यत्रो अब राइड गयो, अब एक लट बाइक वास गर्नुपर्छ।